नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा सुशासन र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धलाई खुला गर्न माग गर्दै भएको जेन्जी आन्दोलनले राजनीतिक मात्र होइन, शिक्षा र स्वास्थ्य सेवामा समेत सुधारको अपेक्षा गरेको छ। हालको शिक्षा प्रणाली र व्यवस्थाले समेत विश्वविद्यालय र विद्यालयमा अध्ययनरत जेन्जी पुस्ताको असन्तुष्टिलाई बढाएकोमा कुनै विवाद छैन। जति विश्वविद्यालयहरू खुले पनि नेपालको शिक्षा प्रणालीमा खोज र अनुसन्धानमूलक शिक्षाको कमी भएको, अध्ययन पुरा गरेका विद्यार्थीमा व्यावहारिक सिप र दक्षताको कमी रहेको र विश्वविद्यालयहरू किताबी ज्ञान प्रशस्तै दिने तर बेरोजगार उत्पादन गर्ने कारखाना भएको आरोप वर्षौंदेखि लाग्दै आएको छ। यिनै विषयमा केन्द्रित रही आज हामी कुरा गर्दैछौँ जेन्जी आन्दोलनमा सक्रिय रहनुभएका दुईजना व्यक्तिसँग। एकजना हुनुहुन्छ आकृति घिमिरे र अर्का हुनुहुन्छ रिजन राणा मगर। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you.
म पहिला रिजनजीबाट सुरु गरौँ। तपाईँहरू युवा पुस्ताको मान्छे, जेन्जी पुस्ता भन्छौँ। नेपालको शिक्षा प्रणाली कस्तो छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
नेपालको शिक्षा प्रणाली समग्रतामा हेर्ने हो भने समस्यै समस्याको एउटा भकारी जस्तो बनिराखेको छ। यसमा मूलत मैले पाँचवटा समस्याहरू इङ्गित गरिराखेको छु। पहिलो त राजनीतिक हस्तक्षेप नै हो, दोस्रो त्यहाँ प्रशासनिक असक्षमता छ, अर्को समग्र शिक्षा प्रणालीको हिसाबमा कुरा गर्ने हो भने शिक्षा सिकाइ, ज्ञान र अनुसन्धान अनि त्यसको प्रयोगको बिचमा त्यो लिङ्केज भेट्न सकिरहेको छैन। र अर्को भनेको हाम्रो मूल्याङ्कन प्रणाली जो लेख्ने र रट्ने सम्ममा मात्रै सीमित छ। मैले देखेको समस्याहरू चाहिँ यिनै हुन्।
अच्छा आकृतिजी, कहाँ रहेछ बढी समस्या? उहाँले त समस्या भन्नुभयो राजनीतिकदेखि लिएर सबै कुराकानी, कहाँ रहेछ? विद्यालयमा, विश्वविद्यालयमा, प्राविधिक शिक्षामा कता रहेछ?
एकदमै संस्थागत र संरचनागत समस्याहरू बढी देख्छु मैले चाहिँ। किनभने एउटा भनेको आधारभूत भनेको मान्छेले किन पढ्छ, शिक्षा के को लागि भन्ने एउटा त्यो बुझाइ पनि एउटा व्यक्तिगत आफ्नो विकासको लागि भयो, आफ्नो मूल्य मान्यताहरू के सही के गलत भन्ने एउटा बेसिक हो भने, अर्को भनेको मैले पढेर कसरी आफूले आर्थिक रूपमा जीवनमा धान्न सक्छु भन्ने पार्ट भयो। अर्को भनेको म समाजको कस्तो व्यक्तित्व भन्ने, मेरो राजनीतिक भूमिका समाजमा के हुन्छ भन्ने, यो कुराहरू एउटा बेसिक फाउन्डेसन अफ शिक्षा के का लागि भन्ने कुरा र यो किन महत्त्वपूर्ण छ र यो कुरालाई कार्यान्वयन गर्न जो हरेक व्यक्तिहरू हुनुहुन्छ, कोही शिक्षकको रूपमा, विद्यालय व्यवस्थापन समितिको रूपमा, प्रधान अध्यापकको रूपमा, हरेक रूपमा कार्यरत व्यक्तिहरूले आफ्नो भूमिकाप्रतिको उहाँहरूको एउटा मोह पनि भनौँ र त्यो सँगसँगै कस्तो किसिमको संस्थागत संरचना र समस्याहरू कहाँ कहाँ आइरहेको छ जसले चाहिँ हरेक व्यक्ति जो यो डिसिजन मेकिङको रूपमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ चाहिने इन्सेन्टिभ पनि पुगिरहेको छ कि छैन अथवा काम गर्ने वातावरण पनि मिलिरहेको छ कि छैन। अनि यो सबै वातावरण नमिल्नुको कारणहरू अहिले भर्खर रिजनले भने जस्तो राजनैतिक हस्तक्षेपका कुराहरू आउँछन्, विभिन्न स्रोत साधनका कुराहरू आउँछन्, हाम्रो म्यानेजमेन्टको प्रब्लमहरू आउँछ। सो बिगर इस्युहरू भनेको एउटा भ्याल्यु बेस्ड इस्यु छ, अर्को भनेको हाम्रो त्यो क्रियाशीलता, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सक्ने समस्याहरूको बारेमा चाहिँ मैले त्यो संरचनागत समस्या चाहिँ बढी देख्छु।
रिजनजी, किन रहेछ यस्तो समस्या, किन आउँदो रहेछ?
यस्तो समस्या पक्कै पनि अघि
राजनीतिक हस्तक्षेप किन हुँदो रहेछ? आर्थिक रूपमा किन हुँदो रहेछ? किन भन्दा शिक्षाको कुल बजेट, नेपालको कुल बजेटको करिब 11% शिक्षालाई बजेट पनि छुट्याएको छ। किन रहेछ यी समस्याहरू?
यसमा अघि आकृतिले भनेको जस्तो हामी शिक्षालयहरूमा हामी किन जान्छौँ अथवा हामीले शिक्षा नीतिको सम्बन्धमा बहस गर्दै गर्दाखेरि हामी कस्तो शिक्षा दिनको लागि कुराकानी गरिरहेका छौँ, त्यहाँबाट नै सुरु हुन्छ। आजको शिक्षा प्रणाली भनेको चाहिँ हामी अलि पुरानो समयदेखि हेर्ने हो भने शासकहरूले जनताका छोराछोरीहरूलाई विद्यालय गएपछि चाहिँ यिनीहरू जान्ने बुझ्ने हुन्छन् र हाम्रा सबै मन लागि चल्दैन भन्ने हिसाबको उनीहरूको एउटा दृष्टिकोण थियो भने आजको समयमा चाहिँ शिक्षा प्रणालीमा अब यो पहुँचबाट वञ्चितै गराउन त आज कसैको हिम्मतले भ्याउने कुरा भएन, तर पनि शिक्षालयहरूमा यो प्रकारको राजनीतिक हस्तक्षेप गरिँदै गर्दाखेरि चाहिँ यो राजनीतिक नेतृत्वको अकर्मण्यतालाई प्रश्न नउठाओस् भन्नको लागि, क्रिटिकल्ली केही कुराहरूको विवेचना नगरोस् भन्नको लागि हैन, समग्रतामा आफ्नो असक्षमताहरू ढाकछोप गर्नको निमित्त एउटा सिङ्गो राष्ट्र निर्माणको भविष्य कोर्ने एउटा भनौँ, म त अझ यो स्कुलहरूलाई विद्यालय विश्वविद्यालयहरू त एक प्रकारको चाहिँ त्यो ह्याचरी जस्तो महसुस गर्छु, तर त्यो उत्पादनको केन्द्र बन्नुपर्ने अघि हजुरले भन्नुभयो बेरोजगार उत्पादनको कारखाना बनिरहेको छ। यो भनेको के हो भने यहाँको अघि राजनीतिक हस्तक्षेपको कुरा गर्नुभएको हुनाले म त्यतै मात्रै केन्द्रित हुन चाहन्छु। यहाँ यो निरन्तर बहसको कुरा, शिक्षा भन्ने बित्तिकै निरन्तर सिकाइको कुरा हो होइन, सूचनालाई ज्ञानको रूपमा रूपान्तरण गर्ने कुरा हो र ज्ञानको प्रयोग गरेर सिप निर्माण गर्ने कुरा हो। त्यस पछाडि त्यो सिपको आधारमा उनले आफ्नो त्यसलाई प्रयोग गरेर आफ्नो जीविकादेखि लिएर यो समग्र राष्ट्र निर्माण र विश्वव्यापी रूपमा पनि आफ्नो धारणाहरू व्यक्त गर्ने, यसको चाहिँ नीति नियमहरूसम्म पुग्ने, अध्ययन अनुसन्धान र अन्वेषणसम्म पुग्ने कुराहरू हो। र यी कुराहरूलाई यसलाई रोक लगाउनको लागि उहाँहरूको मूलत ठुलो कुनै अरू म समस्या देख्दिनँ, खालि आफ्नो असक्षमता र अकर्मण्यतालाई होइन त्यहाँ ढाकछोप गर्नको लागि नै यी कामहरू गरिराख्नु भएको छ जस्तो लाग्छ। किन
जस्तो तपाईँले अघि भन्नुभयो राणा शासनमा शिक्षा दिनु हुँदैन, यिनीहरू चाहिँ हामी विरुद्ध आउँछन् भनेर, अहिले पनि त्यही अवस्था होइन। सरकारी विद्यालय, सरकारी विश्वविद्यालयहरूमा हस्तक्षेप गर्ने, सरकारी क्याम्पसमा हस्तक्षेप गर्ने, आफ्ना हुने खानेका बालबच्चा निजीमा पठाउने, अहिले पनि त्यही अवस्था जस्तो लाग्दैन?
अवस्था एउटै नै हो, तथापि त्यसको स्वरूपहरू परिवर्तन हुने कुरा भइहाल्यो। कहिले पनि हामीले शासकहरू, हाम्रो राज्य सत्ताका सञ्चालकहरू चाहिँ हामीले सेवक र लोक कल्याणकारी हुनुपर्छ भनिराख्यौँ, तर ऊ चाहिँ कहिले पनि सेवक भएन, शासक शासक नै भइराखे। र जबसम्म शासकले आफूभित्र म सेवक हो भन्ने त्यो मनोवृत्तिको विकास गर्न सक्दैन, तबसम्म चाहिँ त ऊ सधैँभरि राणा जाओस् अथवा अर्को के जाओस्, कुनै तन्त्रले त्यसमा फरक पार्ने कुरा त भएन। यसर्थ पनि अब हामीले सोच्नुपर्ने कुरा चाहिँ के भने यिनीहरूले के कुरा बिगारे भन्दा पनि हामीले के कुरा निर्माण गर्ने हो, हाम्रो विश्वविद्यालय कस्तो हुनुपर्ने हो, हाम्रा विद्यालयहरू के हुनुपर्ने, हाम्रो विद्यालयहरूले निर्माण गर्ने ज्ञानको आधारभूत तह कसरी चाहिँ निर्धारण हुन्छ भन्ने कुरामा हामी आम जनताको रूपमा, सचेत नागरिकको रूपमा अब हस्तक्षेप गर्नुपर्छ।
अगाडि बढ्नुपर्ने
र यो जेन्जी आन्दोलन पनि एउटा हस्तक्षेपको सुरुवात अथवा यो यसको प्रतिबिम्ब पनि हो भन्ने लाग्छ।
सुरुवात हो। हुन्छ, यो निजी र सरकारी अघि पनि कुरा आयो, त्यसमा चाहिँ गुणस्तरको भिन्नता छ। आन्दोलनले चाहिँ यसलाई कसरी हेर्छ, अब यसलाई कसरी घटाउने, के गर्ने?
यसलाई कसरी घटाउने, कसरी के गर्ने भनेको पहिलो कुरा भनेकै हामीले हाम्रो सार्वजनिक सामुदायिक शिक्षा नै उकास्नुपर्छ। किनभने नेपालको 74% विद्यार्थीहरू सबैजना सामुदायिक विद्यालय नै जानुहुन्छ।
सामुदायिक विद्यालयमा पढ्दा
सो त्यो भनेको त्यहीँको शिक्षाको गुणस्तर कसरी उकास्ने भन्दै गर्दा अब शिक्षाको गुणस्तर भन्ने बित्तिकै धेरै पाटोहरू आउँछ। के पढ्ने, कसरी पढाउने, कसले पढाउने, कुन कुन समयमा के के पुग्छ, किताब समयमा पुग्छ पुग्दैन, यो धेरै कुराहरू आउँछ। अनि अघि हामीले भनेको जस्तो शिक्षा भनेको हामीलाई कहिले पनि प्रश्न गर्न मिल्छ है। तिमीले शिक्षकलाई प्रश्न गर्न मिल्छ, तिमीले पाठ्यक्रमलाई प्रश्न गर्न मिल्छ, तिमीले आफूलाई पनि प्रश्न गर्न मिल्छ, जहिले तिमी आफू सही हुन्छौ हुँदैनौ है भन्ने किसिमको जुन किसिमको शिक्षा चाहिन्छ, जुन अल्टिमेटली गएर एउटा बिगर राजनीतिक स्वरूपमा परिणत हुन्छ। जुन भनेको म कुनै पार्टीको दल सदस्यता लिइरहेको छु भने मैले मेरो दलको नेतालाई प्रश्न गर्न मिल्छ, मैले हाम्रो आइडियोलोजीलाई प्रश्न गर्न मिल्छ भन्ने किसिमको जुन यो क्रिटिकल थिङ्किङको पार्ट छ, पोलिटिकल एजुकेसनमा गएर राजनीतिक सचेतनामा गएर जोडिने कुराहरू छ, यो कुरा अब हाम्रो आधारभूत शिक्षामा हुनै पर्यो के। यो केही दिनपछि यदि हजुरले याद पनि गर्नुभएको छ भने आन्दोलनको कुरा एक किसिमले कुन प्रभाव लिन्छ, के गर्छ, यो हेर्न पनि बाँकी छैन। तर यसले एकदमै नै ठुलो योगदान भनेको एकदम धेरै मान्छेलाई ए हामी राजनीतिक रूपमा सचेत हुनुपर्छ है भन्ने एउटा पुरै पुस्तालाई त्यो एउटा प्रोत्साहित पनि गरेको छ के। सो एउटा भनेको तर यो कुरा संस्थागत हुनुपर्छ। आज हामी चुनावमा जाने भन्ने कुरा गर्दै गर्दाखेरि अहिले एउटा कन्भर्सेसन एकदम मिसिङ छ कि एउटा कुराको बारेमा हामीले कुरा गरेको छ, त्यो भनेको नेतृत्व भनेको के हो, नेता भनेको के हो त? जहिले पनि चर्को भाषण दिएन गर्ने व्यक्तिलाई मात्र हामीले नेता मान्ने हो त? सुन्यौँ त हामीले, काहीँ पुर्यायो हामीले पुर्याएन नि त। सो नेतृत्व भनेको के हो? हामीले खोजेको, यदि हामीले कसैलाई पदमा भोट गर्दैछौँ भने त्यो पदमा पुगेको मान्छेले गर्ने काम के हो, उसले त्यो काम गर्नको लागि उसलाई के कस्तो सिप चाहिन्छ, अब उठ्ने मान्छेसँग त्यो सिप, त्यो क्षमता, त्यो ज्ञान छ कि छैन, उसको ज्ञान भनेको कि अनुभव बेस्ड हुन्छ ज्ञान कि त पढेर आर्जन गरेको ज्ञान हुन्छ। यो किसिमको हामीले एनालाइज गर्न सक्ने अबको यदि जनतामा त्यो हामीले विकास गरेनौँ भने चुनावमा पनि प्रोबेबली त्यही नै नतिजा आउने हो कि।
पुरानै नतिजा दोहोरिन्छ।
सो त्यो भनेपछि हामीले एउटा भोटर सचेतना साक्षरता भन्ने यो भोटर एजुकेसनको कुरा गर्दै गर्दाखेरि यो कुरा त अब बिस्तारै संस्थागत भएर हाम्रो पाठ्यक्रममा आउनुपर्ने कुरा भयो नि त। यदि यो नहुनु भने यही कुरा दोहोरिन्छ, जेन अल्फाले फेरि अर्को गर्छ होइन त।
हस् हस्, यो यत्रो चाहिँ दोष, शिक्षामा दोष, अरू राजनीतिक दोष छोडिदिउँ हामी, शिक्षामा दोष आउनुमा दोषीको हो राजनीतिक नेतृत्व हो कि कर्मचारी तन्त्र हो, तपाईँलाई के लाग्छ?
मूलत अब कर्मचारी तन्त्रलाई कसरी सञ्चालन गर्ने, त्यसको रूपरेखा निर्माण गर्नको लागि त फेरि पनि राजनीति नै आवश्यक छ, राजनीतिले नै गर्ने हो।
तर शिक्षा मन्त्री भएर निस्केका मान्छेहरू के भन्छन् भन्दाखेरि कर्मचारीले गर्दा काम गर्न पाइएन भन्छन् नि त। दोष त कर्मचारीलाई दिन्छन्, आफू काम गर्न नसक्नेहरूले।
कर्मचारीले गर्दा काम गर्न नपाइयो भन्ने पनि एउटा कुराहरू तर्कहरू हुन सक्छन्, तर कर्मचारी भनेको कर्मचारीलाई काम लगाउने हो, मन्त्रीले त्यो हैसियतबाट आफ्नो कुराहरू राख्न सक्नुपर्छ होइन। त्यसकारण अर्कालाई दोष दिएर पन्छिन पाइँदैन, किनभने सबै नीतिहरूको प्रमुख नीति राजनीति भन्ने अनि एउटा कर्मचारी तन्त्रले तपाईँको लोकतान्त्रिक इतिहासलाई खलबलाइदिने अथवा तपाईँको राजनीतिक इतिहासलाई खलबलाइदिने भने दोष दिएर उम्किन त पाइएन। तर यो अघि पनि भनिराखेको कुरा उनीहरू राजनीतिक दलहरूले नराम्रो मात्रै गरे भन्ने पनि होइन, तर किन यस्तो गरिराखेका छन् अथवा राजनीतिक हस्तक्षेप किन भएको छ भन्दा चाहिँ राजनीतिक पहुँच र यो चेतनाको निर्माण गर्ने विश्वविद्यालयहरूलाई चाहिँ उनीहरूले डिजाइन गरेको टाइपको जनशक्ति उत्पादन गर्ने के, अनि जसले उनीहरूको कहिले पनि आलोचना नगरोस्, कहिले पनि कन्स्ट्रक्टिभ भएर कुराहरू नसोचोस्, संज्ञानात्मक ज्ञानको क्षेत्र कहिले पनि फराकिलो नहोस्, त्यो हिसाबले विश्वविद्यालयहरू पनि त्यो हस्तक्षेपको शिकार भएको हुनाले अब सुधार विश्वविद्यालयबाट गर्नुपर्छ, पाठ्यक्रमहरूबाट गर्नुपर्छ र यो अर्कालाई दोष दिने प्रवृत्ति अन्त्य गर्दै विश्वविद्यालयलाई स्वायत्त छोड्नु पर्यो। विश्वविद्यालयले यो समाज अनुकूल होइन, समाज अनुकूल अहिलेको विश्व परिस्थितिलाई पनि हेरेर दुईटै कुरालाई सँगै ल्याएर त्यो बिचको फ्युजन के हुनसक्छ, हाम्रो अन्तर्पुस्तनी ज्ञानको हस्तान्तरण कसरी हुनसक्छ र नयाँ बनेका चाहिँ विज्ञान प्रविधिको चाहिँ ज्ञानको संयोजन कस्तो हुनसक्छ, विश्व बजारको आवश्यकता के हो र हाम्रो यहाँको विशिष्टता के हो, यी चिजहरूलाई चाहिँ एक ढङ्गले अध्ययन अनुसन्धान गर्ने काममा विश्वविद्यालयहरू लाग्नुपर्ने हुन्छ। आज विश्वविद्यालय अब यो राजनीतिक दलको नेतालाई गाली गर्ने कुरा एउटा भइहाल्यो, तर अब हाम्रो भूमिका के विश्वविद्यालय भन्ने हिसाबले
त्यो विषयमा अहिले पछि आउँला तपाईँहरूको विभिन्न भूमिकामा। यो सबैका लागि शिक्षा, निःशुल्क शिक्षा संविधानमा उल्लेख गरिएको छ।
हजुर,
यो मौलिक हक हो कि सामाजिक माग हो?
यो मौलिक हक पनि हो, सामाजिक माग पनि हो नि। यदि हाम्रो संविधानले सबैलाई निःशुल्क रूपमा शिक्षा उपलब्ध हुनुपर्छ भन्ने माग गरेको छ, जुन भनेको एउटा समानता र समतामूलक सिद्धान्तमा आधारित भएर कल्पना गरिएको यत्रो वर्षको फरक फरक किसिमको जनआन्दोलनले ल्याएको जनस्तरबाट आएको माग, यो त सामाजिक माग पनि हो र यो त मौलिक हक पनि भयो त।
यो पुरा गर्न सम्भव छ त? सबैका लागि निःशुल्क शिक्षा, सबैका लागि शिक्षा, त्यो पनि निःशुल्क शिक्षा भनेका छौँ। हामीका निजी क्षेत्रको लगानी त झन्डै 30% भन्दा बढी छ त।
हो,
हो, सम्भव छ?
सम्भव छ भन्नेको प्रश्न धेरैचोटि पनि आएको हो। अनि हाम्रो निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईज्यूले पुरै एउटा निकाल्नु नै भयो, उहाँले निःशुल्क शिक्षा पोसिबल छ छैन, कति पैसा लाग्छ, के लाग्छ भन्ने किसिमले, त्यो भनेको नेपालको बजेटभन्दा एकदम धेरै छ होइन। तर त्यो भन्दै गर्दाखेरि त्यसलाई हामीले सिर्जनात्मक रूपमा समस्या समाधान गर्न नसक्ने पनि होइन। एटलिस्ट एक लेभलको एनालिसिस त भयो नि त कि कति पैसा चाहिन्छ, नेपालको बजेट के कति छ भनेर के। अब त्यो पूर्ति गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने कुरा हो। स्थानीय तहमा हेर्ने हो भने धेरै विद्यालयहरूले आफ्नै स्थानीय तहमा पैसा सङ्कलन गर्दै यदि कोही एक्स्ट्रा शिक्षक राख्नुहुन्छ, केही चाहिन्छ भने माग पूर्ति गर्दै आउनु भएको छ। सिधै त्यहाँनिर निःशुल्क गर भन्यो भने त्यो प्रधानाध्यापकले म्यानेज गरिरहेको सिस्टममा गडबडी आउन सक्छ। त्यो भनेको अल्टिमेटली त्यसको प्रभाव भनेको विद्यार्थीलाई पुग्ने हो। यो भन्दै गर्दाखेरि अहिले अझै ठुलो स्तरमा अध्ययन गरेर त्यो चाहिने एक्स्ट्रा माग हामीले कसरी पूर्ति गर्न सक्छौँ भन्ने अध्ययन चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हस्, तपाईँले अघि भन्नुभयो हामी चाहिँ सुधारमा लाग्नुपर्छ भनेर। नयाँ सोच खै त, तपाईँहरूको नयाँ धारणा खै त? विश्वविद्यालयको शिक्षा अब हामी यसरी लैजान्छौँ भन्ने विषयमा तपाईँहरूको धारणा केही आएको छ जेन्जी समूहबाट?
हामी आफू पनि विश्वविद्यालयका विद्यार्थीहरू हौँ, तर हामीले हेर्दै गर्दा अघि पनि उहाँले भन्नुभयो जस्तो यो सिकाइ पनि एउटा मर्यादा क्रमको बाध्यताले बाँधिएको जस्तो देखिन्छ। प्रोफेसरलाई कहिले क्वेसन गर्नु नमिल्ने, दलका नेतालाई नमिल्ने, घरको बाउलाई प्रश्न गर्न नमिल्ने होइन, त्यो हिसाबले हो।
है, त्यो त पुरानो भयो, तपाईँहरू त त्यो तोडेर आइसक्नु भयो, तपाईँहरू तोडेर आइसक्नु भयो।
यो तोडेर हामी विश्वविद्यालयको विद्यार्थी पनि भएको हैसियतले हामीले
तपाईँहरूको खाका के त? अब विश्वविद्यालयको शिक्षा यसरी जानुपर्छ, विद्यालयको शिक्षा यसरी जानुपर्छ, प्राविधिक शिक्षामा यो यो गर्नुपर्छ भन्ने तपाईँहरूको धारणा छ?
मूलत मलाई यो सँगै अर्को सबैको लागि शिक्षा, निःशुल्क शिक्षा, त्यो चाहिँ सम्भव छ, एकदमै सम्भव छ।
होइन, त्यो होइन, अब त्यो त सकियो, सम्भव छ, यसैमा बरु
नै यसमा मैले क्लियर पार्नुपर्ने हुन्छ, किनभने दर्शक श्रोताले हेर्दै गर्दाखेरि हाम्रो देशमा निःशुल्क शिक्षा सम्भव छैन भन्ने कुराहरू त्यो भ्रम सिर्जना हुनसक्छ। किनभने अधिकांश विद्यालय आज हाम्रो विद्यालय चाहिँ सामुदायिक विद्यालय हुन्, सरकारी विद्यालय होइन। सरकारको भन्दा त्यहाँ सबैभन्दा बढी स्टेक समुदायको छ, समुदायले धानिराखेको छ। त्यसकारण सामुदायिक तहमा ती विद्यालय शिक्षाको स्वायत्तता प्रदान गर्दै जाने हो भने पनि निःशुल्क शिक्षा सम्भव छ। त्यसकारण सम्भव छ, सम्भव बनाउनुपर्छ है। मैले यति कुरा राखेँ। अनि अर्को अब हाम्रो मोडल के त भन्ने विषयमा हजुर हाम्रो धारणा हो, हाम्रो धारणा के त भन्दाखेरि मूलत हाम्रो शिक्षा प्रणालीमा यो राजनीतिक हस्तक्षेप अन्त्य गरिहाल्नु पर्यो तत्कालै, विश्वविद्यालय स्वायत्त बनाउनु पर्यो।
तपाईँहरूको धारणा के त? अब विश्व नेपालको शिक्षा कस्तो हुनुपर्छ?
आधारभूत तहको विद्यालयहरूले चाहिँ उसको सिकाइको लागि आधार तयार गर्नु पर्यो, त्यो बेस तयार गर्नु पर्यो होइन। त्यस पछाडि ऊभित्र आधारभूत तहदेखि नै उसलाई चाहिने आधारभूत ज्ञानको विकास गर्ने कुरा र आलोचनात्मक चेतको विकास गर्ने कुरा, यी दुईटा कुराको विकास गर्नको निमित्त चाहिँ शिक्षकको अध्यापन गर्ने कुराहरू परम्परागत ढङ्गले जो एउटा बनिराखेको छ कि शिक्षक भनेको चाहिँ हाम्रो गुरुजी जस्तो अलिकति गुरु भेटी र शिक्षकलाई चाहिँ खुट्टामा ढोगेपछि चाहिँ उसले जनजीविका के अरे जीविकोपार्जन गर्न सक्ने जस्तो जो बनिरहेको छ, त्यो शिक्षकहरूको अध्यापन गर्ने कुरा, सेवा सुविधाहरूको बढोत्तरीको कुरा र त्यो गर्दै जाँदै गर्दाखेरि एउटा विद्यार्थी नै शिक्षक हो होइन। त्यस हिसाबले शिक्षक छुट्टै, विद्यार्थी छुट्टै अथवा अभिभावक छुट्टै र विद्यालय छुट्टै अनि त्यहाँको चाहिँ सरकार छुट्टै, समुदाय छुट्टै बनाइएको छ। त्यसलाई समग्रतामा हामीले हेर्नु पर्यो र शिक्षक र विद्यार्थीको सम्बन्ध के हो, विद्यार्थी शिक्षक र अभिभावकको सम्बन्ध के हो र त्यसले शिक्षाको स्तरलाई कहाँ पुर्याउन सक्छ, त्यसको सम्भावना के हो, त्यता खोजी गर्नु पर्यो। त हामीले भनिराखेको कुरा चाहिँ के हो भन्दाखेरि मसँग यही मोडेल हो भनेर सर र कसैले भनेको जस्तो मोडेलहरू कपी गरेर यहाँलाई सुनाउनु त मलाई मन छैन, तथापि मेरो अपेक्षा पनि के हो र मैले लिने, म लगायत यो नयाँ पुस्ताले लिने इनिसिएसन चाहिँ के हो भन्दाखेरि हामी अरूलाई दोष लगाएर मात्रै बस्दैनौँ, हामी आफ्नो तहबाट हामीले गर्नुपर्ने सबै चिजहरू, जस्तो मूलत हामी राजनैतिक दलको हस्तक्षेप चाहिँ अन्त्य गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छौँ। यो
अब यहाँ राजनीतिक दलको कसरी अन्त्य गर्ने,
सम्भव छ, एकदमै सम्भव छ।
कसरी कसरी
त्यो भनेको पहिलो कुरा भनेको हाम्रो शिक्षकहरूले जसरी दलको सदस्यता लिनुभएको छ त्यो चाहिँ कानुनी रूपमा पनि पाइँदैन, शिक्षा ऐनकै अहिले भइरहेकै शिक्षा ऐनबाट पनि पाइँदैन। पहिलो कुरो शिक्षकहरूले जति पहिला
कानुनी रूपमा उहाँहरूले दलको सदस्यता लिनु भएको छैन त, कुनै पनि दलकोमा उहाँहरू शिक्षक आबद्ध हुनुहुन्न।
त्यो हो, ल ठिक छ, त्यो उहाँहरू नहुँदाखेरि पनि उहाँहरूले जुन किसिमले आफूले गर्नुपर्ने काम कर्तव्य जुन मूल्याङ्कन पनि हुन्छ नि त, के अरे कार्य सम्पादन मूल्याङ्कन त त्यहाँ प्रधानाध्यापकले पनि गरिराख्नु भएको छ नि त, त्यो कुरा पनि उहाँहरूले राम्ररी गरिदिनु पर्यो। त्यसको आधारमा राम्रो शिक्षकलाई प्रोत्साहन पनि हुनु पर्यो। तर त्योसँगै नराम्ररी पढाउने शिक्षक जुन भनेको विद्यार्थीको आउटकममा देखिन्छ नि, विद्यार्थीले ल्याएको नतिजामा पनि देखिन्छ नि कुन शिक्षकले राम्ररी आफ्नो काम गरिरहनु भएको छैन त्यो हो भने त्यस्तोमा हुनुपर्ने कस्तो इन्टरभेन्सन हुन्छ त, त्यो पनि परिकल्पना गर्नु पर्यो। एउटा पार्ट त्यो भयो। अर्को भनेको हाम्रो जसरी विभिन्न विश्वविद्यालयहरूमा कुलपतिको रूपमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सहकुलपतिको रूपमा जसरी शिक्षा मन्त्री हुनुहुन्छ, त्यो हट्नु पर्यो। कुनै पनि डिनको नियुक्तिमा हाम्रो शिक्षा आयोगहरू, प्रशस्त शिक्षा आयोगहरू छ, शिक्षा आयोगहरूले काम गर्दाखेरि प्रतिस्पर्धी रूपमा, पारदर्शी रूपमा बरु एक्जामै लिनु, इन्टरभ्यू लिनु, मजाले जुन लिनुपर्ने प्रक्रियाहरू छ, प्रक्रियागत सुधार नभएसम्म यहाँ केही पनि हुनेवाला छैन कि। अनि हामीले कहिले पनि कुनै एउटा राम्रो मान्छे ल्याएर राम्रो गरिदिन्छ होइन कि, प्रक्रिया राम्रो हुने हो। प्रक्रिया राम्रो छ, पारदर्शी छ, अनुमान योग्य छ, प्रक्रियामा मान्छेले विश्वास प्रक्रियामा गर्न सक्यो भने अनि मात्र सुधार सम्भव छ कि।
हो, यही प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउने भनेर गण्डकी विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुनुहुन्न, हो, त्यहाँ कुलपति विज्ञान भनेर प्राध्यापक डाक्टरै हुनुहुन्छ।
हो
गण्डकी विश्वविद्यालयले राम्रो काम गर्न सकेको छैन त, त्यही मोडल मात्रै राम्रो हो त भन्ने प्रश्न पनि हो नि।
हो, त्यही मोडल राम्रो हो भन्ने होइन कि, तर यहाँ किन चाहिँ यो कुरा अलिकति स्ट्रङ माग किन यो छ भन्दाखेरि, किनभने एकदम धेरै, सबैभन्दा धेरै विद्यार्थी नेपालको अहिले त्रिभुवन विश्वविद्यालयमा हो होइन। त्यो हुँदै गर्दाखेरि त्रिभुवन विश्वविद्यालय त मोडल यही छ नि त। त्यो भइसकेपछि हामीले बिग इम्प्याक्ट इमिडिएटली कहाँ ल्याउन सक्छौँ भन्ने एउटा बेसिक एनालिसिस हो कि। अनि यो भनेर गर्दाखेरि अहिले एटलिस्ट त्यहाँबाट सुरु गरौँ, सबभन्दा छिटो गर्न सक्ने काम के हो भन्ने कुरा गर्दाखेरि के, र त्यहाँबाट सुरु गरेर अरू अरू प्रक्रियागत सुधार अझै धेरै त गर्दै नै जानुपर्छ नि। सिम्पल इक्जाम्पल is, अस्ति म कति धेरै इन्जिनियरिङको विद्यार्थीहरूसँग बसेको थिएँ, उहाँहरूले के भन्नुभयो भन्दाखेरि दिदी करिकुलम यति पुरानो छ, हामीले कति भनेको चेन्ज गरिदियो चेन्ज गरिदियो, सिधै के भन्नुभयो भन्दा अनि यो करिकुलम चेन्ज गर्यो भने त्यो प्रोफेसरले चाहिँ के पढाउने त भनेर कुनै प्रोफेसरहरूको जागिर जोगाइदिनको लागि विद्यार्थीले पहिलाकै करिकुलम पढ्ने हो त होइन नि त, अथवा त्यही नै प्रोफेसर आएर पढाइदिनु पर्ने रे। किन भनेको त्यही एउटै प्रोफेसर 10वटा ठाउँमा गएर एकैछिनमा ए ल ल मेरो यहाँ सक्यो म अर्कोमा जान्छु, म ए ल ल मेरो यहाँ सक्यो अर्कोमा जान्छु, उहाँले कसरी राम्ररी शिक्षा दिइरहनु भएको छ? दिनुभएको छैन नि। पर्टिकुलर इन्डिभिजुअलको इन्ट्रेस्ट जो एकदम धेरै पोलिटिकली कनेक्टेड हुनुहुन्छ, यो नेक्सस त तोड्नु पर्यो नि त। अनि यो नेक्सस नतोडिकन त हामीले त यहाँ राम्रो शिक्षा पाएनौँ नि।
तोड्ने कसरी, तोड्ने कसरी सम्भव छ?
तोड्ने कसरी? एउटा भनेको
तपाईँहरूको यो भन्नलाई चाहिँ सजिलो छ, विरोध गर्नलाई चाहिँ सजिलो छ, तर हामीसँग ठोस प्रस्ताव छैन यो यो गरौँ भनेर।
हजुर, एउटा भनेको नीतिगत हस्तक्षेपै हो है। नीतिगत हस्तक्षेप भनेको अघि मैले त्यो सर्टेन इन्डिभिजुअल्सहरू हटाउने भन्ने त्यो पदबाट भन्ने कुरा गरिहालेँ, त्योसँगै करिकुलम अपडेटको कुरा के, करिकुलम अपडेट रेगुलरली हुनु पऱ्यो, यो पनि नीतिगतै कुरा भयो नि त, पाठ्यक्रम विकास केन्द्र छ नि त हामीसँग। अनि अर्को कुरा भनेको एउटा भनेको जनस्तरबाटै यदि हामीले कोही शिक्षकलाई प्रश्न गर्दैछौँ भने शिक्षकले इगोमा लिएर म तेरो मार्क्स घटाइदिन्छु भन्ने होइन क्या।
शिक्षकले त्यो कुरा बुझ्नुपर्छ कि मेरो जिम्मेवारी के हो भन्ने कुरा। तर यो भन्दै गर्दाखेरि शिक्षकहरू धेरै राम्रो पढाउने शिक्षकहरू पनि हुनुहुन्छ होइन, तर यसको बारेमा एउटा जनस्तरमै संवाद त हुनु पर्यो नि त, हामीले डायलग त कतैबाट सुरु गर्नुपर्ने होला नि त। अनि अर्को भनेको हामी एज अ विद्यार्थी हाम्रो पनि एजेन्सी छ है। आज क्लासमा के पढाइ हुन्छ भन्दैमा टिचरले मात्र भन्ने होइन नि त। अहिले भनेको विद्यार्थीले पनि सर आज, सर मिस आज यो एकदम इम्पोर्टेन्ट छ, हामी यसको बारेमा पढाउन भन्ने एउटा रेसिप्रोकल लर्निङको वातावरण हो कि कक्षा कोठा भनेको। जबसम्म हामीले विद्यार्थीलाई तिम्रो पनि एजेन्सी छ, तिम्रो पनि स्टेक छ भन्ने एम्पावर गर्न सक्दैनौँ नि, भोलि ऊ गएर समाजमा त्यो एम्पावर्ड व्यक्ति नै हुन सक्दैन कि कक्षा कुरामा एम्पावर्ड नभएको मान्छे।
बस हुन्छ। रिजनजी, तपाईँहरूले यत्रो कुराकानी गरिराख्दा यस्ता कुराहरू तपाईँहरूले शिक्षा मन्त्री, शिक्षा मन्त्रालयका पदाधिकारी मात्र होइन, विश्वविद्यालयका पदाधिकारीसँग छलफल गर्नुभयो त? कति गर्नुभयो तपाईँहरूले? खाली आफ्ना कुरा राख्ने मात्रै गर्नुभयो कि उहाँहरूसँग छलफल
हामी सायद हामी निरन्तर छलफलमा छौँ र यो छलफलहरूबाट कोही पनि पन्छिनु पाउँदैन र पन्छिनु भएको छैन अहिलेसम्म। तथापि मैले यी कुराहरू भन्दै गर्दाखेरि म
होइन, पन्छिन पाउनु भएको छैन भने त्यसमा सुधारका कुराहरूमा कहाँ सुरुवात भयो त? सुधार भएछ कि छैन?
त्यो सुधार जिम्मेवार व्यक्तिहरूले सुधार नगर्ने पक्षको कुरा हो। हामी त खबरदारी गर्ने तहमा छौँ होइन। हामी आज यो एउटा आन्दोलन भयो भन्दैमा सारा यो शासन सत्ता हाम्रो हातमा होइन र हामी त्यो अपेक्षा पनि गर्दैनौँ। त्यसकारण यहाँ भएका सामाजिक संरचनाका सबै चिजहरू जस्ताका तस्तै छन्, त्यसलाई त अझै प्रहार गर्नुपर्ने, अझै त्यहाँनिर हस्तक्षेप गर्नुपर्ने आवश्यकता छ। यसर्थ पनि हामी हाम्रो यो हामीले भनिरहेको विषय चाहिँ यो विभिन्न तरिकाले बहसहरूबाट कुनै एउटा सम्बन्धित पक्षलाई नै वञ्चित गराएर अरू ढङ्गले गाली गलौज मात्रै गरेर हिँड्नु हुँदैन भन्ने हाम्रो मान्यता। त्यसकारण हामी गाली गलौज पनि गरिराखेका छैनौँ। यो राजनीतिक यो परिदृश्यमा शिक्षा सम्बन्धी बहस किन हुँदैन सही ढङ्गले भन्ने कुरा हाम्रो प्रश्न हो। एकजना
तपाईँहरूले गर्नुभयो त? तपाईँले कहीँ कतै गर्नुभएको छ?
त हामी त भर्खर आउँदैछौँ, हामी त हो हामीले यो बिचमा हामीले गरिराखेका छौँ र शिक्षकको तलब लगायतको विषयमा अहिलेको मन्त्रीज्यूले पनि जुन ढङ्गले इनिसिएसन लिनुभएको छ त्यो सानसाना सुधारहरू पनि हेर्नु पर्यो र हामीले पनि हेरिरहेको त्यही हो।
होइन, यत्रो समय भयो, झन्डै 1.5-2 महिना हुन लागिसक्यो त।
हामीले कसैलाई गाली पनि गरिराखेका छैनौँ। पुराना सत्ताका नायकहरूलाई हामी गाली गरिराखेका छैनौँ। तपाईँहरूले यस्तो ध्वंस भएको समाज छोडिदिएर जानुभयो हाम्रो लागि, हामी नयाँ बनाउँछौँ भनेर हामीले प्रतिबद्धता पनि व्यक्त गरिराखेका छौँ होइन। यसकारण अब यहाँनिर भन्दै गर्दा शिक्षकको सवाल आइसकेपछि म आफू पनि कुनै समय शिक्षक भएको हिसाबले होइन, यो मलाई के लाग्छ भन्दाखेरि चाहिँ सबै शिक्षकहरू गलत छन्, राजनीतिक रूपमा उनीहरू अफिलिएटेड छन् भन्ने कुरा होइन।
पनि होइन।
तर यो बाध्यता सिर्जना को गराइन्छ भने एउटा परम्परा जस्तो बनिराखेको छ कि सरुवा हुने बेलामा, बढुवा हुने बेलामा, अघि कार्य सम्पादन मूल्याङ्कनको कुरा थियो त्यो बेलामा, नियुक्तिकै सवालमा र अनि यो सामाजिक संरचनामा हामी घुलमिल हुनको लागि चाहिँ शिक्षकले कुनै न कुनै दलको
राजनीतिक दलको झोला नबोकिकन उपाय छैन।
अलिकति झोला बोक्नुपर्ने बाध्यता छ।
हुन्छ, हस् हस्
अब यो प्रक्रियालाई पारदर्शी बनाउनु पर्यो भन्ने हाम्रो माग हो। त्यो भयो भने शिक्षकलाई पनि गाली गर्नु पर्दैन।
हस्, धन्यवाद धन्यवाद।
अनि हजुर।
अब मैले रोकेँ उहाँलाई। शिक्षकसँग सम्बन्धित तपाईँहरूले विभिन्न सङ्घ सङ्गठन अभिभावकसँग छलफल गर्नुभयो त?
छैन, त्यो गरेका छैन।
अनि छलफल नगरिकन तपाईँहरू आफ्नो मनमा लागेका कुरा भन्नुभयो।
हजुरले बोलाउनु भयो, आयौँ भन्यौँ के अरे। तर यसको लागि जस्तै उहाँले भन्नुभयो नि शिक्षा रिलेटेड तपाईँहरूले कहाँ गएर भन्दै हुनुहुन्छ, हामी भन्दैछौँ एकदम कस्तो भन्दाखेरि हामीलाई कस्तो प्लेटफर्ममा बोलाइन्छ, कहाँ बोलाइन्छ त्यही हिसाबले हामी मुद्दा उठाउँदैछौँ। नागरिक समाजसँग बसेर उठाएका छौँ। एकदम विशेष त यो के अरे यो क्रिटिकल थिङ्किङको कुरा, समालोचनात्मक चेत चाहिँ अब हुनुपर्छ है। यो कुराहरू नभएको कारणले नै धेरै कुरा भइरहेको छ। के अरे राजनीतिक शिक्षा एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा हामी निरन्तर रूपमा हरेक ठाउँमा यो चाहिँ भन्दै आइरहेका छौँ। होला हाम्रो पारा मिलेन होला, हामीले कसलाई गएर कहाँ गएर भन्ने हामीले अझैसम्म पनि मेसो पाएका छैनौँ होला के, तर एटलिस्ट इस्यु त हाम्रो पर्सनल भोगाइबाट आएको इस्यु पनि हो नि त। हाम्रै साथीहरू कसरी आत्तिएको देखेर इस्यु भइरहेछ, त्यो हरेक फरक फरक तरिकाले एक किसिमले हाम्रो इस्युको अन्डरस्ट्यान्डिङ पनि बढिरहेको छ। राइट मेथड चाहिँ हामीले प्रब्लम अझै नभेटेको होला।
हस्, धन्यवाद दुवैजनालाई हाम्रो कार्यक्रममा आइदिनु भयो र जेन्जी समूहका युवा पुस्ताका समूहको विश्वविद्यालय र नेपालको समग्र शिक्षा प्रणालीलाई मा देखिएका समस्याहरू के के हुन्, कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा आफ्नो धारणाहरू राखिदिनु भयो। यसको लागि दुवैजनालाई धन्यवाद।
Thank you.
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले जेन्जी आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुहुने आकृति घिमिरे र रिजन राणा मगरसँग अबको शिक्षा कस्तो हुनुपर्छ, नेपालको शिक्षामा देखिएका समस्या के हुन् भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।